सबैलाई ख्रीष्ट येशूको नाम फेरि पनि जय मसीह छ। म तपाईँकै साथी नथानिएल तपाईँहरूको बिचमा फेरि पनि परमेश्वरको उपस्थितिमा आइसकेको छु र आज म तपाईँहरूको बिचमा वचन होइन तर एकजना मेरो साथीले मलाई केही कुराहरू भन्नुभयो र म उहाँको रिप्लाई दिँदैछु है। उहाँले मलाई भन्नुभयो कि मित्र, हजुरले त धर्म बेच्नु भएछ त भन्नुभयो। म उहाँलाई भन्न चाहन्छु, मेरो मित्रलाई, मित्र तपाईँ र म हिजोको दिनमा सँगै थियौँ, कस्तो थियौँ भन्ने कुरा तपाईँ र मलाई थाहा छ है। हामी सँगै नसा गर्थ्यौँ, सँगै व्यभिचार गर्थ्यौँ, सँगै संसारका अनगिन्ती पाप गर्थ्यौँ। बाबाआमालाई तपाईँले पनि रुवाउनुभयो, मैले पनि रुवाएँ। तपाईँले पनि ड्रग्स खानुहुन्थ्यो, मैले पनि खान्थेँ। तपाईँले र मैले सँगै धेरै कुराहरू गऱ्यौँ। हामी दुवैले आफ्नो बुवा आमालाई खुसी राखेनौँ, हामी दुवैले आफ्नो परिवारलाई इज्जत दिएनौँ। हामी हाम्रो परिवार र हाम्रो घरानाको आशिष त त्यस्तै हो, दुःख आँसु र श्रापको कारण चाहिँ सधैँ भयो। अनि त्यो यात्रा सँगसँगैमा मृत्युको करारमा पुग्दै गर्दा, कुनै कुरालाई सुधार गर्न नसक्दै गर्दा मैले प्रभुलाई पाएँ। जब मैले प्रभुलाई पाएँ अनि पहिलो कुरा मैले नसा गर्न छोडेँ। तपाईँ अझै त्यही बाटोमा हुनुहुन्छ अनि तपाईँ मलाई भन्नुहुन्छ, मित्र तपाईँले धर्म बेच्नुभयो भनेर। घर परिवारले दुःख दिइन्थ्यो, घर परिवारलाई आँसु आउने गरेर वेदना दिइन्थ्यो, किन जन्मियो होला नि यिनीहरू भन्नेसम्म बनाइयो। अनि मैले ती सबै कुराबाट आफ्नो जीवनलाई परिवर्तन गरेँ। बाआमाको रुँदै गरेको आँसुलाई पुछेर मैले खुसी दिन थालेँ अहिले। र तपाईँ मलाई भन्नुहुन्छ, मित्र तपाईँले धर्म बेच्नुभयो भनेर, र तपाईँ त्यही बाटोमा अझै हुनुहुन्छ। कमाएर त दिइन्थेन, घरमा भएको पनि खाएर उडाइदिन्थ्यौँ हामीले। र अहिले म कमाउँदैछु, परमेश्वरको सेवा गर्दैछु, मेरो बुवा आमाको निम्ति खुसीको कारण बन्दैछु। अनि तपाईँ मलाई भन्नुहुन्छ, मित्र तपाईँले धर्म बेच्नुभयो, तपाईँ अझै त्यही बाटोमा आमा बुवालाई रुवाउँदै हुनुहुन्छ। के साँच्चै मैले धर्म बेचेँ त? मैले व्यभिचार छोडेँ, मैले पोर्नोलोजी छोडेँ, संसारका पाप छोडेँ, मानिसहरूलाई अपमान गर्न छोडेँ, गाली गर्न छोडेँ र मैले सम्मान दिन सिकेँ, म असल बनेँ। के साँच्चै मैले धर्म बेचेँ त? अझै तपाईँ त्यही बाटोमा हुनुहुन्छ। अझै तपाईँको परिवार तपाईँलाई देखेर रुँदैछ, यो मरेको भए हुन्थ्यो, यसको जीवन बर्बाद छ भनेर रुँदै हुनुहुन्छ। तर म त्यो चिजबाट निस्केर मेरो परिवारको निम्ति आशिषको कारण बने। के साँच्चै मैले धर्म बेचेँ त? तपाईँले भन्नुहुन्छ, घरको एक्लो छोरो हुनुहुन्थ्यो तपाईँ, तपाईँले त धर्म बेच्नुभयो, अब तपाईँका बुवा आमाको क्रिया कसले गरिदिन्छ भन्नुहुन्छ। जिउँदो हुँदा धुरुक्कै तपाईँले र मैले आफ्नो आमा बुवालाई रुवायौँ र मैले पनि रुवाएँ। अहिले मेरो बुवा आमा खुसी हुनुहुन्छ। जिउँदो हुँदा दिनुपर्छ, मरिसकेपछिको कसलाई के थाहा छ र? अहिले मैले उहाँहरूलाई खुसी राख्दैछु। के साँच्चै मैले धर्म बेचेँ त? मैले मेरो जीवनलाई बदलिदिएँ, प्रभुमा नयाँ भइदिएँ म। हिजो सबैलाई रुवाउने छोरो आज बुवा आमाको निम्ति खुसी र हाँसोको कारण बन्दैछ। के साँच्चै मैले धर्म बेचेँ त? मैले धर्म बेचिनँ मेरो मित्र, मैले पुरानो पापमय जीवनलाई बेचेँ र ख्रीष्ट येशूबाट धार्मिकता मैले लगेँ। धेरैजनाको भनाइ के हुन्छ भने धर्म परिवर्तन गर्छन् क्रिस्चियनहरूले भन्ने कुरा छ। धर्म परिवर्तन गर्नेहरूलाई न म न मेरो प्रभु येशू ख्रीष्ट कहिल्यै स्वागत गर्नुहुन्न, तर जीवन परिवर्तन गर्नेहरूलाई चाहिँ ख्रीष्टमा स्वागत छ। त्यसैले मित्र, तपाईँ अझै त्यही बाटोमा हुनुहुन्छ, नभन्नुहोस् धर्म बेच्नुभयो भनेर। म बदलिएँ यो ठाउँमा र तपाईँको निम्ति पनि यो द्वार खुल्लै छ। यदि तपाईँको धर्म होइन तर जीवन बदल्न चाहनुहुन्छ भने म पनि अनि मेरो येशूले पनि तपाईँलाई स्वागत गर्नुहुन्छ। त्यसैले गर्दा मैले धर्म बेचेन, मैले मेरो पापमय स्वभाव बेचेँ, मैले मेरो पापमय जिन्दगी बेचेँ, मैले त्यो अपमान र आँसुको जिन्दगी बेचेँ अनि ख्रीष्ट येशूबाट धार्मिकता लगेँ, असल जीवन लगेँ। त्यसैले गर्दा म तपाईँलाई पनि भन्न चाहन्छु, आउनुहोस् प्रभुमा, तपाईँको निम्ति पनि यो ढोका सधैँ खुल्ला छ।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई फेरि पनि जय मसीह छ। र यो वचनलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र मेरो साथीसम्म पनि यो कुरा पुग्नुपर्छ र साथमा तपाईँका साथीहरूलाई पनि यो म्यासेज पठाइदिनुहोस्, ताकि उहाँहरूले पनि जान्नुभएको होस् तपाईँ र मैले धर्म बेचेका होइनौँ, तपाईँ र मैले पुरानो स्वभावलाई बेचेका हौँ। सबैलाई फेरि पनि जय मसीह छ। र यो भिडियोलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् मलाई, र तपाईँको मनपर्ने कुरा चाहिँ कमेन्टमा लेख्नुहोला। तपाईँकै साथी नथानेल तपाईँहरूको बिचमा।